आज कार्तिक 26 गते मेरो बुढीको जन्मदिन र दिउँसो चाहिँ हामीले केक काटिसक्यौँ र एउटा गिफ्ट चाहिँ मैले तयार गरेको थिएँ, त्यो चाहिँ दिएको छैन दिउँसो। आज बेलुका बेलुका भन्दा नि सुत्ने टाइम भइसक्यो, त्यही भएर एउटा सरप्राइज त के भनौँ, एउटा गिफ्ट दिन गइरहेको छु। मलाई सरप्राइजै हुन्छ किनकि आज दिनभरि मैले गिफ्टै दिएको छैन नि त। अनि गेस गराउन लाउँछु, कतिको पत्ता लगाउन सक्छ यो गिफ्टमा के छ भन्ने कुरो। ल हेर्दै जाउँ त, तपाईँहरू पनि हेर्नुहोस् यसमा के रहेछ र उहाँले के के गेस गर्नुहुन्छ है। Happy birthday. यो सानो गिफ्ट तिम्रो लागि मैले तयार गरेको थिएँ, तर मैले दिउँसो दिनु पाइनँ, त्यही भएर बेलुका। Happy birthday once again. सुत्नु लागेर चाहिँ मैले डिस्टर्ब गरेँ होला सायद।
Thank you बुढा।
यो गिफ्टमा चाहिँ के छ अथवा के हुन सक्ला भनेर तिमीले गेस गर। लास्टमा बक्सा छ, बक्सा खोलिसकेपछि नि एउटा अप्सन चाहिँ दिन्छु म भन्नको लागि। जम्मा पाँचवटा अप्सन।
लाइक मेरो केही पनि छैन एक्सपेक्टेसन, किनभने मसँगै छ नि त जे पनि। मलाई केही चाहिएको जस्तो त छैन।
भने नि मैले लास्टमा एउटा बक्सा यसो ओपन गरिसकेपछि गिफ्ट तिमीले देख्छौ, तर त्यो पछि तिमीले गेस गर्नुपर्ने हुनेछ यदि अगाडि नै राइट भनेन भनेदेखि चाहिँ।
अनि एक फिर्ता लाने।
मिलेन भनेदेखि चाहिँ होइन, मिलेन भनेदेखि चाहिँ भन्दा पनि मिल्यो भने चाहिँ के भन्ने माग न तिम्रो बरु।
I'm going to unbox.
ल first guess.
Thank you, बुढा।
फर्स्ट गेस फाइभमा।
Yeah. I don't know. I can't guess this. यसमा के छ? हेभी छ तर।
गेस गर न, गेस गर्दै जाऊ अनि भनौँ पाँचवटा के पुगेन अप्सन, अझै बढाइदिउँ।
ठिक छ।
पाँचवटा अप्सन छ, यसो नभए सातवटा गराइदिउँ, नभए 10वटा गराइदिउँ।
Let's open.
Let's open होइन, एउटा गेस गर्ने फर्स्टमा, एउटा गेस गर्ने अनि त्यो पछि ओपन।
मलाई त अनि केही चाहिएको छैन। बाबुको लागि चाहिँ हो मलाई चाहिने, चाहिराख्ने। मलाई के चाहिन्छ? यो सुज हो होइन, सुज।
एउटा सुज भन्यो, सुज होइन। ल अब चारवटा अप्सन बाँकी छ, खोल्दै जाउँ अब बिस्तारै बिस्तारै खोल्दै जाउँ, बिचमा फेरि तिमीले भन।
ओके।
अब चारवटा अप्सन लेफ्ट बाँकी छ। हेरौँ अब उहाँले मिलाउनु सक्नुहुनेछ कि या छैन। मिलायो भने चाहिँ के दिने चाहिँ भन्दै भएन होइन, मिलाएन भने फिर्ता लाने चाहिँ भन्नुभएको छ।
जी। मिहिनेतले प्याक ऱ्याप गरेको, मिहिनेतले नै खोल्नु पर्यो नि।
बाबु सुतिरहेछ, भर्खरै सुतेछ।
ओ, मेरो निन्द्रै हरायो।
मैले तिमी पनि सुतिसक्यो होला भन्ने ठानेको थिएँ।
बक्स त सुजको बक्सभित्र छ नि त।
ल अब एउटा भन, एउटा त खोलिसक्यो होइन त, चारवटा अप्सनमा एउटा भन न।
अब
फेरि ढुङ्गा नै अप्सन राखेको, राखिदिउँ त म।
ढुङ्गा हुँदैन त्यो त। ढुङ्गा त अलि गर्मी हुन्छ।
अप्सन खोइ
कहाँबाट हो यो? एकछिन न, यो अलिकति हो।
त्यो पुरै खोलिसकिहाल्छ नि त्यसो ताले भन्नाले अब चारवटा अप्सन छ नि त, एउटा लास्ट अप्सन चाहिँ त्यो कभर खोलिसकेपछि त देख्छौ तिमीले, तर त्यो पनि ड्रेस मिल्यो एउटा होइन।
ड्रेस।
अब त ठ्याक्कै भन्नु पऱ्यो ड्रेस त हो।
मम्मीको कस्तो ड्रेस? ड्रेस मिल्यो।
अँ ड्रेस त मिल्यो। यो चाहिँ एउटा थम्सअप भनौँ न, डबल थम्सअपवाला कुरा गर्नु पऱ्यो नि त,
अब ड्रेस नि कुन चाहिँ हो नि भन्नुपर्ने?
भन्नु पऱ्यो नि त। अब ड्रेसमा स्यान्डो हुन्छ, अनि हट प्यान्ट हुन्छ, म्याक्सी हुन्छ, गाउन हुन्छ।
Okay, jeans.
यो चाहिँ रङ भयो है, डाउन।
अब थ्री अप्सन लेफ्ट होइन त? थ्री अप्सन लेफ्ट ल।
टु अप्सन।
दुईवटा त गरिसक्यो त।
ओके, दुईटा, अब दुईटा बाँकी?
तिनवटा।
तिनवटा बाँकी। Formal pants.
सोचेर भन है, मैले फेरि यस्तो नि गर्न सक्छु नि फेरि।
मैले त्यही त भनेको।
Formal pants?
घर बस्दा भनेको थियो।
ए हेर, मैले त्यो कस्तो याद नभएर, नभए त मैले पाँचवटा फर्मल प्यान्ट हालिदिन्थेँ यहाँनिर। ल त्यसै formal pant, another option is down है। अब दुईवटा अप्सन मात्रै बाँकी छ हजुरलाई। अब ऱ्याप अलिकति अन के अरे खोल्नुहोस्।
त्यो त सुजको बक्समा होइन?
अझ यहाँनिर टेप टालेको छु।
यो पसलको लुगा क्या हो?
टेप टालेको छु। प्रवीण दाईको पसलको झोलामा चाहिँ आएको हो होइन, ल्याएको हो भनौँ न मैले। अब यो चाहिँ अब ब्रान्डिङको हामी प्रमोसन गरिहाल्यो नि।
वान बुढा।
सोचेर भन है, सोचेर है। ल त्यसमा चाहिँ लिएर आएको हो। अब दुईवटा अप्सन बाँकी छ। कतिवटा?
दुईवटा।
दुईवटा अप्सन बाँकी हो। तिनवटा के के भन्यो?
एउटा सुज भनेको फर्स्टमा, अनि सेकेन्डमा चाहिँ क्लोथ्स।
क्लोथ्समा?
थर्डमा चाहिँ
होइन, क्लोथ्समै भन्यो नि त तिमीले अर्को।
ओके, जिन्स नि भन्ने थियो नि त।
अनि क्लोथ्समा तिमीले फर्मल प्यान्ट भन्यो, एउटा जिन्स भन्यो नि त। अनि दुइटा रङ भयो भएर चाहिँ तिनवटा अप्सन सिध्यायो। अब दुईवटा अप्सन बाँकी छ। अब एउटा अप्सन भन्ने।
त्यो टप सेट हो, top set.
Top set, top set, top set is also अब मैले भने जस्तै होइन, त्यो सबै अब खोल्ने अनि एकचोटि सट्ट खोलिसकेपछि अनि फेरि लास्ट अप्सन हो त्यो फेरि चाहिँ।
ल।
देखिन्छ, हल्का देखिन्छ नि त, ओपन गरिसकेपछि हजुरहरूले पनि देख्नुहुन्छ। तपाईँहरूले के गेस गर्दै हुनुहुन्छ यसो अप्सनमा अथवा कमेन्टमा लेख्दै गर्नुहोस् न। मिल्छ कि मिल्दैन होइन?
हामीले पाउनेहरू लेख्न
तब हामीले मिल्यो भने तपाईँलाई पनि गिफ्ट ह्याम्परहरू दिनेछौँ भन्नु त मिल्दैन, तर तपाईँहरूले पछि कमेन्ट गर्नु त हो नि। ल, कतिवटा टेप रहेछ?
थुप्रो छ।
ए, तिम्रो नङभन्दा मेरो नङ पो लामो लामो देखिन्छ त।
भनेको के अरे, गृहिणी हो नि त।
कतिवटा अप्सन बाँकी छ?
एउटा।
लास्ट अप्सन बाँकी हो नि त। ल खोल तिमीले। देख्यो है, यो देखाएको छ नि फेरि है यो। ल ल, यतिकोमा अझै लास्ट गेस।
ए, मैले यो हाकुपटासी सेट।
यस, त्यो चाहिँ मिल्यो ल।
Thank you.
त्यो चाहिँ मिल्यो।
Thank you, thank you so much, thank you.
अब मेरो मिसेस चाहिँ अब गिफ्ट तपाईँले हेर्नु भएको छैन यहाँ।
यो ड्रेस नै छैन।
मेरो मिसेस चाहिँ कार्की फ्यामिलीबाट बिलोङ हुनुहुन्छ नि त, अनि उहाँ यता श्रेष्ठ फ्यामिली भन्दाखेरि नेवार फ्यामिलीमा आउनु भएको हो र उहाँलाई त्यही भएर मैले यो हाकुपटासी भनौँ न।
Thank you बुढा। Once again.
Valuable thing gift गरेँ मैले। अब यसलाई के भन्छ, हाकुपटासी भन्छ कि भन्दैन थाहा छैन, तर एक्ज्याक्टली त नेवारी dress.
हाकुपटासी। Newari dress, thank you. म चाहिँ यो चाहिरहेको थिएँ, चाइना चाहिँ।
यो चाहिँ के को लुगा?
मसँग थिएन। यो ब्लाउज।
ब्लाउजको लुगा। ब्लाउज चोलो जे बनाए नि भयो।
चोलो बनाउनु। चोलो।
चोलो होइन, ब्लाउजै बनाउनु राम्रो देखिन्छ। ब्लाउज, ब्लाउज।
फुल बौला राखेर।
अनि साडी।
Thank you once again.
Welcome.
Once again, thank you so much. खुसी लाग्यो धेरै धेरै।